नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी नेपाल सरकारले पछिल्लो पटक श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सुरु गरेको खास गरी निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि भनेर सामाजिक सुरक्षा योजना र त्यस अन्तर्गतको सामाजिक सुरक्षा कोष 2075 सालको मङ्सिर 11 गते युग परिवर्तनको शङ्खघोषका साथ सुरु गरिएको सामाजिक सुरक्षा कोष जुन हिसाबबाट अघि बढ्नु पर्थ्यो, त्यसले जुन प्रकारको प्रगति आजको दिनसम्म गर्नु पर्थ्यो, 2076 साउन 1 गतेबाट सबै गैर सरकारी क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि भनेर सुरु गरिएको सामाजिक सुरक्षा कोषले किन आशातीत प्रगति हासिल गर्न सकेन, किन निजी क्षेत्र यो कोष र यो कार्यक्रमप्रति चाहे जति आकर्षित हुन सकेन, कोष के गरिरहेको छ, यसको सुरुवातदेखि अन्त्यसम्म कानुन बनाउनेदेखि लिएर यसका विषयमा वकालत गर्नेसम्मको काममा निरन्तर खटिरहेको एकजना व्यक्ति जो श्रम विज्ञ हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ रमेश बडाल, त्यसैगरी सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी अधिकृत कपिल मणि गेवाली आजको पावर भ्युजमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
कपिल सरबाट सुरु गर्छु। तपाईँ त्यसको चाहिँ जिम्मेवारी बोकेर बस्नु भएको छ, केही समय भयो त्यहाँ तपाईँ प्रमुखका रूपमा आएको, तर जे सोचेर जुन गतिका साथ र जुन लय समातेर सामाजिक सुरक्षा कोष जान्छ र त्यहाँ चाहिँ रोजगारदाता र श्रमिकहरू आउँछन् भन्ने थियो, त्यस्तो हुन सकेन। समीक्षा गर्नुभएको छ आफैलाई?
यहाँले भन्नुभएको कुरालाई मैले के भन्छु भने अघिल्ला समयहरू, अघिल्ला महिनाहरूमा चाहिँ कोषले आफ्नो आन्तरिक तयारीमा जुटेको अवस्था देखेँ मैले जति बेला म कोषमा आएँ र यदाकदा हामीले इम्प्लिमेन्ट गरेको सिस्टमबाट डाटा क्याप्चर गर्न अलिकति डिले भयो भन्ने गुनासोहरू सुनेपछि म आफै पनि त्यसमा लागेँ र त्यसपछि हामीले
त्यो भने के छोराछोरी जन्माउनु अगाडि नै त्यो ऊ सिलाउने मात्रै कुरा गरिरहेछ भोटो?
नै भन्न खोजेको के भने जस्तो ठुला प्रतिष्ठानहरूले धेरै कर्मचारीहरू इनरोल गर्ने सन्दर्भमा कोषको जुन आफ्नो सिस्टम छ त्यो सिस्टमभित्र चाहिँ केवाइसी सहितको डाटा इन्ट्री गरेको कारणले गर्दाखेरि अलिकति ढिला भएको भन्ने पनि देखियो।
अनि सिस्टमले नबनाइकन यति महिनाभित्र गरेन भने तिमीलाई कारवाही गर्छौँ भनेर त्यो फतवा चाहिँ किन जारी गरे?
होइन होइन होइन, त्यस्तो होइन। त्यसभित्र चाहिँ के हो भने जुन सुरु गरिएको थियो त्यो कम्प्लिट केवाइसीको थियो, यहाँलाई मैले क्लियर गर्छु होइन। त्यसलाई हामीले चाहिँ दुई फेज गरेर चाहिँ सिस्टममा ब्रेक गर्ने बित्तिकै म आउँदाखेरि 30,000को हाराहारीमा सूचीकृत हुनुभएको थियो योगदानकर्ताहरू र पछिल्लो एक डेढ महिनाको बिचमा चाहिँ त्यो सङ्ख्या वात्त बढेर 1 लाख भएको छ र अन्तिम दिन चाहिँ यहाँले भन्नुभयो जस्तो एकै दिनमा 2700-2800 रोजगारदाताहरू पनि इनरोल हुनुभएको स्थितिले गर्दाखेरि चाहिँ
त्यो त नेपालमा एउटा प्रचलन छ, तपाईँ यो दिनमा अन्तिम लेखा परीक्षण प्रतिवेदन बुझाउने हो भनेपछि त्यही दिन कुर्ने, यो दिनमा अन्तिम बिजुलीको बिल तिर्दाखेरिमा जरिवाना लाग्दैन त्यही दिनमा भिड लाग्ने, यो त हामी नेपालीको प्रचलन हो।
त्यस्तै देखियो। त्यस्तै चाहिँ असोज मसान्तको दिन चाहिँ यहाँले भन्नुभएको जस्तै देखियो र धेरै आबद्ध पनि हुनुभयो र जसले गर्दाखेरि ह्वात्तै अहिले रोजगारदाताहरूको सङ्ख्या चाहिँ 9,000को हाराहारीमा पुगेको छ र योगदानकर्ताहरू अब यो जुवामा ताउ भन्नुभन्दा पनि खासमा के हो भने जुन हामीले ठुला प्रतिष्ठानहरू भन्छौँ यो भित्र चाहिँ अधिकांश प्रतिष्ठानहरू सूचीकृत भइसकेको पनि मैले भेटाएँ र जसलाई हामीले साना भनेका छौँ र टोटल सङ्ख्या यहाँले भन्नुभएको छ त्यो भित्र चाहिँ साना ठुला मझौला सबै आइसक्नु भएको छ।
पुग्नु पर्थ्यो चाहिँ 9 लाख, पुग्यो चाहिँ 9,000, अनि तपाईँहरू अझै पनि जुङ्गामा ताउ लगाइरहनु भएको छ।
र जहाँसम्म 9 लाखको मैले के कुरो बुझेँ भने त्यो
9 लाख मैले भने होइन, घोषणा गर्दाका दिनमा सरकारका आधिकारिक मान्छेहरूले भनेका, उनीहरूको तथ्याङ्क खराब छ भने उनीहरूले जिम्मा लिनुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ। मैले भनेको 9 लाखभित्रको मैले यहाँलाई के ब्रेक गर्न खोजेको हो भने हो आशातीत रूपमा त्यो सङ्ख्या आइसकेन होला र पनि के हो भने 9 लाखभित्र जुन निजी सङ्गठित क्षेत्र भनेको छ र स्वरोजगारमा रहेकाहरू अनौपचारिक क्षेत्रलाई चाहिँ अर्को योजनामा समावेश गर्ने भनेको कारणले जो आफैले प्रोप्राइटरसिपमा व्यवसाय गर्नुभएको छ 9 लाखभित्र सायद उहाँहरूमा पनि पर्दाखेरि त्यो सङ्ख्या आउने होला। त्यो 9 लाखभित्रको कभरेज अहिले जुन आह्वान गरिएको थियो सायद त्यो होइन।
हामीले त्यसो भए ल ठिक छ, स्वरोजगारीमा बसेका या अन्य तिनीहरूलाई घटाएर आफू उम्किने बाटो खोज्दै गर्दा पनि कति लाख चाहिँ आउनु पर्थ्यो?
ए होइन नि, उम्किने बाटो होइन नि, यहाँ क्लियर हुनु पर्यो, उहाँहरूलाई पनि ल्याउनु पर्ने हो।
कि हजार नै हो?
एक्ज्याक्ट अब रोजगारी सिर्जना गरेर जसलाई चाहिँ तलबी उसमा राख्नु भएको छ उहाँहरूको सङ्ख्यालाई अहिले फोकस गर्दा हुन्छ र कोषले स्वाभाविक रूपमा चाहिँ यो पहिलो चरणमा जुन जसलाई लक्षित वर्ग बनाइएको छ उहाँहरू यसमा आबद्ध भइसकेपछि त यहाँले जुन 9 लाख भन्नु
त्यही त कति हजार रोजगारदाता सङ्घ संस्था आउनु पर्थ्यो, अहिलेसम्म कति आए?
हामीले चाहिँ यो उसमा अनुरोध गर्दाखेरि अथवा आदेश गर्दाखेरि चाहिँ सबैलाई आदेश गरिएको स्थिति थियो, यहाँले भन्नुभएको पक्कै हो। र यसभित्रका हामी
आदेश मात्रै होइन, कतिलाई त थर्काउनु पनि भयो क्यारे।
अन्तर्वस्तुतिर हामी यसभित्रबाट गयौँ भनेदेखि त्यसको के छ त भन्ने कुराहरू पछि छलफलमा पनि आउला। र म यहाँले जुन भन्नुभएको छ म छोटो समयमा जुन 1 लाख प्लस हाराहारीमा अगाडि बढेर 14-15 हजार योगदानकर्ताहरूको कन्ट्रिब्युसन पनि कलेक्सन भइसकेको सन्दर्भमा चाहिँ मैले कोषलाई हेर्दाखेरि चाहिँ मैले यहाँले भने जस्तो त्यसरी यो एचिभमेन्ट नै भएन, यस्तो यो होइन भन्ने पक्षमा छैन। म चाहिँ
रमेश बरालका आउँछु एकचोटि। तपाईँ चाहिँ 20 वर्ष हुन लाग्यो होला होइन, यो चाहिन्छ, यो गर्नुपर्छ, यो नेपाल सरकारबाट घोषणा गराउनुपर्छ भनेर निरन्तर रूपमा कहिले श्रमिक लेभलमा, कहिले अन्तर्राष्ट्रिय स्तरमा, कहिले सरकारसँग, कहिले उद्योग वाणिज्य महासङ्घसँग निरन्तर रूपमा तपाईँ लबिङ गर्दै रहनुभयो र पछिल्लो पटक कानुन लेख्नेदेखि लिएर नियमावली बनाउने लगायतका सबै काममा इन्भल्भ हुने र पछाडि फेरि यहाँ जानुपर्छ, यसमा जाँदा फाइदा हुन्छ भनेर यसका विषयमा निरन्तर रूपमा वकालत गर्दै आउने।
हजुर,
तपाईँहरूको वकालत तपाईँहरूको काम गराइ पुगेनछ कि कुरा अनुसारको संरचना रहन्छ? श्रमिकले पनि बुझेर यसमा जानलाई त्यस्तो धेरै तत्परता देखा त देखिएन।
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। मलाई के लाग्छ भन्दाखेरि हामीहरूले यो चाहिँ नयाँ, नेपालको सन्दर्भमा नयाँ, तर दुनियाँको सन्दर्भमा पुरानो भइसकेको विषय हो। हाम्रोमा चाहिँ कस्तो रह्यो भन्दाखेरि हामीले फ्रेस स्टार्ट गरेको होइन। हामीले पहिला यो बुझ्नुपर्छ, हामीसँग पहिला विभिन्न ठाउँमा छरिएर रहेको स्किमहरूलाई हामीले एक ठाउँमा ल्याउनु पर्ने परिस्थिति थियो। पहिलो काम त्यो गर्नु पर्यो। पहिला त यो एकीकृत ढङ्गले सामाजिक सुरक्षा प्रणाली लिएर जाँदाखेरि देशलाई फाइदा हुन्छ र सबै श्रमिक र रोजगारदातालाई पनि फाइदा हुन्छ र इन्भेस्टमेन्टको वातावरण बन्छ भन्ने कुरो बुझाउनैमा हामीलाई टाइम खर्च भयो। पहिला त नीति निर्माताहरूले यो बुझ्न आवश्यक थियो, यसमा लामो समय खर्च भयो। अब द्वन्द्वले पनि काम गर्यो होला, त्यस पछाडि सङ्क्रमणकालले पनि काम गर्यो होला। एउटा नीति निर्माण तह बुझिसके पछाडि अनि त्यस पछाडि त्यो सकिसके पछाडि ऐन बन्ने प्रक्रियामा गयो।
राजनीतिक अस्थिरता थियो, सरकार अस्थिर थियो,
ऐन बन्यो, नियमावली बन्यो। अब हामीलाई के थाहा थियो ऐन बन्दाखेरि पनि नियमावली बन्दाखेरि पनि भने श्रम ऐन र सामाजिक सुरक्षा ऐन आयो सँगसँगै भने सामाजिक सुरक्षा लागू गर्न केही वर्ष ढिला हुन्छ भन्ने थाहा थियो, थाहा नभएको होइन। तर परिस्थिति कस्तो बन्यो भने हामीले छलफल गर्दाखेरि एउटा ट्रेड युनियन साइड थियो, अर्को रोजगारदाता साइड थियो। हामीले बुझाउने के प्रयास गऱ्यौँ भने सामाजिक सुरक्षा कोष चाहिँ पहिला आउनुपर्छ, ऐन चाहिँ पहिला आउनुपर्छ, त्यसको चाहिँ संरचना पहिला बन्नुपर्छ, लागू चाहिँ श्रम ऐन, नयाँ श्रम ऐन र सामाजिक सुरक्षा सँगै लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले कन्भिन्स गर्ने प्रयास गऱ्यौँ। तर हाम्रो रोजगारदाताहरूले के ठान्नुभयो भने सामाजिक सुरक्षासँग सम्बन्धित छुट्टो कानुन चाहिँ पहिला आइसक्यो भने त हामीलाई श्रम ऐन संशोधन नहोला कि भन्ने चिन्ता उहाँहरूले जाहेर गर्नुभयो होला। यो चिन्तामा म फेरि कुनै प्रश्न गर्नेवाला छैन, तर त्यो चिन्ता जाहेर भए पछाडि दुईटा ऐन सँगसँगै आउन पुग्यो। हामीले यो वस्तुगत परिस्थिति बुझ्नुपर्छ। त्यही भएर हुनाले ऐन दुईटा सँगसँगै आयो, तर लागू हुँदा श्रम ऐन त त्यही दिनमा लागू हुने भयो, सामाजिक सुरक्षाको त संरचनागत विकास गर्नलाई टाइम त लाग्थ्यो।
सबै चिज नयाँ थियो हामीसँग।
सबै चिज नयाँ थियो, सबै संरचना क्रिएट गर्नु पर्यो, कर्मचारी भर्ना गर्नु पर्यो। नयाँ संविधानले आइसकेपछि
त्यो नियमावली लेख्नेलाई चाहिँ संरचना बनाउनुपर्छ भन्ने थाहा हुँदो रहेछ होइन?
यो नियमावली लेख्नेलाई होइन, यो चाहिँ हाम्रो होइन, त्यस्तो होइन।
खुल्जा सिमसिम भनेपछि जम्मै हुने क्या।
पहिला त ऐन नबनेसम्म त संरचना क्रिएट भएन, ऐन त आउनु पर्यो नि, त्यस अन्तर्गत नियमावली बन्नु पर्यो, हो, निर्देशिका बन्यो, हो, थाहा थियो, हो, सँगसँगै आउँछ।
त्यो त त्यस अनुसारको नियमावली निर्देशिका बनाउँदाखेरिमा त समय लाग्छ भन्ने कुरा त उहाँहरूसँग रहन पर्यो नि।
अब एउटा क्वेसन के आउँछ भनेदेखि पोहोर साल हल्ला नगरे भए के हुन्थ्यो? एउटा सँगसँगै आउने कुरो चाहिँ छ यो। पोहोर साल हल्ला नगरे भए के हुन्थ्यो भने स्किमहरू कार्यान्वयन पनि यति फास्ट पनि हुँदैन थियो, किनभने हामीलाई हाम्रो देशको वातावरण थाहा थियो।
ए यो फास्ट भयो ए
यो त धेरै फास्ट भयो। मलाई सोध्नुहुन्छ भनेदेखि मैले दुनियाँको अरू देशहरूका प्रणालीहरू सामाजिक सुरक्षा कसरी लागू भएको छ भनेर हेर्दाखेरि सुरुका केही समय भनेको यो समय लाग्छ, यो नलाग्ने होइन। सुरुका समयमा यति नै ढिला चाहिँ हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर हाम्रो ढिला भयो भन्न मिल्दैन हो।
18 वर्ष लागेको मुलुक पनि छ,
त्यसले गर्दाखेरि एउटा कुरो हामीले के बुझ्नु पर्यो भने सामाजिक सुरक्षाको रियल सेन्समा घोषणा भएको पोलिटिकल लेभलबाट प्रधानमन्त्रीको तहबाट यो चाहिँ लागू गर्नुपर्छ भन्ने डिटर्मिनेसन सहित आएको त एक वर्ष हुँदैछ मङ्सिर 11मा हो। सामाजिक सुरक्षा कार्यक्रम लागू भएको भनेर घोषणा गरिएको त अस्ति साउन 1 गतेबाट हो नि। अब हामीले हो, अब म सङ्ख्यामा भन्छु, हो त्यो थियो।
तर उहाँहरूले तोकेको रोजगारदाता दर्ता हुने समय हेर्नु भने प्रदेश 3 को चाहिँ फागुन 6 गते
किन त्यो थियो भन्दाखेरि हामीले ऐन बन्दाखेरि के राख्यौँ भन्दाखेरि यो ऐन सुरु भए पछाडि यति समय दिनुपर्छ भनेर ऐनमै बाध्यतात्मक व्यवस्था राखिएको कारणले गर्दाखेरि हामीले त्यति समय दिनुपर्ने स्थिति थियो र त्यो दिनुपर्ने त्यो नदिएको भएदेखि अहिले यति पनि हुँदैन थियो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन सङ्ख्या छ होला हामीले चाहेको सङ्ख्यामा भएन, तर यो चाहिँ एकदम बेठिक ट्र्याकमै गयो त त्यो चाहिँ छैन, ठिक ट्र्याकमा गइरहेको छ भन्ने लाग्छ।
ठिक छ, म त्यहाँ तपाईँलाई रोकेर ऐको प्रश्न फेरि दोहोऱ्याउँछु, किनभने श्रमिकले किन बुझेनन् भन्ने मेरो प्रश्न छ।
हजुर हजुर।
म कपिल सरकहाँ एकचोटि आउँछु। सरकार, संसद या मन्त्री परिषद जो कोहीले बनाएको कानुन बनिसके पछाडि त्यो ऐन संसदले बनाउने होला होइन, नियमावली निर्देशिका बनाउने हाम्रा प्रक्रिया छन्। त्यो अन्तर्गत बनिसके पछाडि तपाईँहरू त कस्तो कानुन बनाइरहनु भएको छ भने एकचोटि त्यो कानुनको चाहिँ डन्डा देखाउने, त्यो भित्र पुरा हुँदैन, फेरि थप्ने, फेरि डन्डा देखाउने होइन, समय नआउँदै सार्वजनिक रूपमा रोजगारदातालाई परिआए थर्काउने, अनि त्यो गर्दा नभएपछि फेरि कुर्ने। कानुन कार्यान्वयनको प्रणाली पनि यस्तो हुन्छ र?
अब मैले यससित एउटा कुरा मलाई
फागुन 6 गतेबाट काउन्टडाउन, किनभने तपाईँ अहिले म त्यति बेला सिइओ थिइनँ भन्न पाउनुहुन्न, किनभने अहिले तपाईँ जिम्मेवार हुनुहुन्छ।
भन्दैन, मैले सिओ थिएँ थिएन भन्दिनँ। मेरो कन्सर्न कहाँनिर हो भने अहिले राज्यलाई जति पनि यो प्राइभेट सेक्टर अथवा पब्लिक सेक्टरबाट औँला ठडाइएको छ, तिमीहरूले यो ऐन कानुन बनायौ र तिमीहरूले नै त्यो भनेको परिधिभित्र चाहिँ तिमीहरूले ल्याएनौ।
कार्यान्वयनै हुन नसक्ने ऐन कानुन बनायो।
कार्यान्वयन गर्न नसक्ने कानुन भए संसदभित्रको त्यो सिङ्गो उसले चाहिँ त्यसरी सर्वसम्मत रूपमा कानुन पनि पास गर्दैन थियो होला। हामीले अलिकति विश्व
संसदले बनाएका सबै कानुन कार्यान्वयन भएको छैन।
र अर्को कुरो अब एउटा के बुझेँ मैले भने म अलिकति प्रसङ्ग जोड्छु यसमा।
रमेशजीलाई सोधौँला नि त्यो फेरि
हामी सबैले के एक्सपेक्ट गऱ्यौँ भने सरकारसित अब यो स्टेबल खालको सरकार पनि आयो, यो मुलुकमा अब उन्नति र प्रगति भएर परिवर्तन पनि हुनुपर्छ भन्ने आशा र अपेक्षा सबैबाट भयो। तर हामी कहाँनिर चाहिँ के गर्दैछौँ भने यो मुलुकमा सबै चिजहरू परिवर्तन भएर विकास हुनुपर्छ, तर मेरो एरियाभरिको चाहिँ टच हुनु हुँदैन भन्ने चाहिँ मूल्य र मान्यताले गर्दाखेरि मलाई लाग्छ कानुन कार्यान्वयन भएन भनेर जुन हामी खुसी मनाइरहेका छौँ नि, वास्तवमा सही रूपमा विवेचना गर्ने हो भने विवेचना सक्नु भएन।
खुसी बनायो होइन, कानुन किन कार्यान्वयन गर्न सक्नु भएन, कार्यान्वयन नहुने कानुन चाहिँ किन बनाएको भनेको?
अन्य विकासोन्मुख अथवा विकसित देशहरूमा हेऱ्यो भने त्यहाँका मान्छेहरू जरिमानालाई क्लेम गर्यो, राज्यले जुन बनाएको कानुन छ भने देनेन्देर उहाँहरू गएर चाहिँ त्यो जरिमाना तिरेर अनि बल्ल उहाँहरूले प्लिट गर्नुहुन्छ भन्ने मैले पनि देखेर भोगेको छु।
ठिक छ क्या सिइओ साहब, मेरो प्रश्न चाहिँ कार्यान्वयन हुनै नसक्ने, तपाईँ के भन्नुहुन्छ भने यो कानुनले चन्द्रमा टिपेर ल्या भन्यो भन्नुहुन्छ, अनि चन्द्रमा टिपेर ल्याउन सम्भव हुन्छ त?
त्यसकारण चाहिँ पहिलो अनिवार्य शर्त भनेको अब एउटा कुरा यहाँले भनेकोमा 9,23,000 अथवा समथिङलाई यहाँले जोडेर रिपिटेडली जुन क्वेसन गर्नुभएको छ, पछिल्लो समयमा म यहाँलाई क्लियर गर्छु, पछिल्लो समयमा 9,000को हाराहारीमा रोजगारदाता आउनु र 1 लाख
सङ्ख्यामा जान्न, तपाईँहरूले भनेको फागुन 6 गते कतिवटा संस्था गएको थिए होइन, त्यो माने भने रमेशजीले भनिसक्नुभयो यो विश्वव्यापी अभ्यासमा, किनभने उहाँले 2 दशक काम गर्नुभयो क्या यसमा। यो घोषणा भएको दिनमा पनि उहाँले मैले यही कार्यक्रममा संवाद गरेका थियौँ, उहाँहरू निरन्तर रूपमा लाग्नुभयो, कार्यक्रम आयो। तर तपाईँहरूको कार्यक्रमको कार्यान्वयनको शैली चाहिँ के दिन्छ? बरु यो समयसम्म हामीले समय दियौँ भन्नुहोस् न, महिना बढाउने, हप्ता बढाउने, दिन बढाउने, घन्टा बढाउने, यो गरेर चाहिँ के कानुन पनि यस्तो हुन्छ भनेर सोधे,
अब यसमा चाहिँ के छ भने यो सरकार मात्रै यसमा संलग्न छैन, यो चाहिँ त्रिपक्षीय सहमतिको आधारमा आएको पद्धति भएको कारणले यसको ओनरसिप लिएको रोजगारदाता पनि यसमा ओनरसिप लिनुभएको छ र श्रमिकको प्रतिनिधिहरू पनि यसलाई चाहिँ ओनरसिप लिएर बस्नु भएको छ। अब किन आएनन् र के भयो त बिचमा भन्ने कुराहरू मैले पछि छलफल गरौँला भनेको थिएँ, मैले अहिले अगाडि नै ल्याउनु पर्ला जस्तो लाग्यो।
ल्याउन किन सक्नु भएन?
जस्तो यसले जुन परिकल्पना गरेका छ सञ्चय कोष, उपदान र अरू हेल्थ सेफ्टी र सेक्युरिटीका कुराहरूलाई अहिले एउटा संस्थामा 19 वर्ष काम गरिसकेको एकजना इम्प्लोइलाई अहिले भर्खरै तपाईँ कन्ट्रिब्युसन सुरु गर्नुहोस् भन्यो भने उहाँको बिचमा चाहिँ 20 वर्ष पुग्दा उपदान रकम 20 चौको 80 महिनाको पाउने, 19मा आउँदाखेरि 19 त्यहाँ 57 पाउने भन्दा त्यो बिचको ब्रेक गरेर आउनुहोस् पनि त भन्न मिल्दैन। अथवा कतिपय प्रतिष्ठानहरूमा के देख्यो भने ग्रेच्युटीको रकम एकमुष्ट सम्बन्धित प्रतिष्ठानले नै राखेको र उहाँहरूले क्यास जुन दिनुपर्ने स्थिति छ त्यसले पनि अलिकति उहाँहरूको सेटलमेन्टमा इस्यु भएको देखियो। र कतिपय यो अम्ब्रेला अर्गनाइजेसनहरूले के भन्नुभयो भने हामीलाई यो असोज मसान्तको अलिकति चाहिँ टाइम नपुग भएको हो कि हामीले चाहिँ जाने
त्यो उहाँहरूले असार मसान्त पनि भन्नुभएको थियो।
भन्नुभयो। अब के भयो भने अब कोषको आफ्नो आन्तरिक तयारी र सरकारको तयारी त पुरा पनि भयो नि त। फेरि अर्को कुरो के पनि बुझ्नु पर्यो भने हामीले जुन सुरक्षा योजना कार्यविधिहरू आए त्यो कार्यविधिहरूलाई जब पब्लिस गरिसकेपछि जुन सरोकार चासो र चिन्ताहरू आइसकेपछि साउन 1 गतेबाट लागू हुने गरी त कार्यविधिमा 23वटा बुँदा संशोधन पनि त गरिसकेको रहेछ नि त। त्यस बिचमा चाहिँ मलाई लाग्छ के भने अझै केही चित्त नबुझेका अथवा यो भइदिए हुन्थ्यो भन्ने कुराहरू अझै गभर्मेन्टले अथवा चाहिँ कोषले करेक्सन गरिदियो भने
तपाईँ स्वीकार्नुहुन्न हामीले समय सीमा समयावधि बनाउँदा चाहिँ हतारो गरेछौँ भन्ने चाहिँ स्वीकार्नुहुन्न?
अब समय योजना भनेको यो निरन्तर प्रक्रिया पनि हो, हामीले बुझ्नुपर्ने कुरा। र यहाँनिर अर्को के पनि बुझिदिनु पर्यो भने राज्यले सेलिब्रेट गरेर यो आम नागरिकको लागि रिटायर अथवा ओल्ड एजमा सिनियर सिटिजन भएको बेलामा उहाँहरूको आफ्नो कमाइबाट नै आफूले उपार्जन गर्ने गरी आयको निरन्तरता दिने गरी ल्याएको चाहिँ स्किमका बिचमा राज्यले पनि त सबै संलग्न भएर अगाडि बढाउँ, सेलिब्रेट। अनि राज्यले यहाँ
राज्यको चाहिँ थैली बनाइदिने बाहेक राज्यको के भूमिका छ यसमा?
राज्यको थैली बनाइदिने बाहेक राजेन्द्रजी यसमा चाहिँ मैले के भन्छु नि, यहाँ धेरै भूमिकाहरू राज्यको रहन्छन्, व्यवस्थापकीय भूमिका पनि पहिलो हुन्छ र जुन सरोकार पक्षको नेतृत्व गर्ने
राज्यले पैसा हाल्छ यसमा? जनताको एउटा रोजगारदाताको पैसा अर्को रोजगारीमा बस्नेको पैसा परिचालन गरिदिने चाहिँ राज्य, अनि हामी त्यसको जिम्मेवार भन्ने।
एउटा ठिक छ तपाईँले भन्नुभएको, हामीले चाहिँ मलाई के लाग्छ भने रोजगारीमा भएका मान्छेहरूले पनि राज्यबाट सम्पूर्ण रकमको योगदान गरिदिए हुन्थ्यो भन्ने अपेक्षा गर्ने हो। 30 लाखको हाराहारीको मान्छेले भने 3 करोडको बिचको बारेमा राज्यले पनि त सोच्नुपर्ने होला। त्यसकारण चाहिँ राज्यले जुन म्यानेज गरेको छ र फेरि भने छैन राज्यले मात्रै रोजगारी दिएको पनि भने होइन, एउटा इको सिस्टम क्रिएट भएको हुन्छ राज्यभित्र, त्यो सिस्टमभित्रबाट चाहिँ रोजगारी दिने लिने वातावरण सिर्जना गर्ने भएको हुँदाखेरि राज्यले अहिले के गर्यो गरेन भन्नुभन्दा पनि राज्यले गर्ने त प्रशस्त सम्भावनाहरू छ नि त, यसपछि पनि राज्यले गर्न सक्छ।
रोजगारी पनि राज्यले दिया होइन, त्यो निजी क्षेत्रले दिया हो। ठिक छ, एकैछिन तपाईँलाई रोक्छु रमेशजी। अहिले मेरो प्रश्न तपाईँलाई थियो, तपाईँले अन्त्य घुमाइदिनु भयो होइन?
हजुर
वकिलले पत्रकारले विषयहरू घुमाउने भन्छन्, पत्रकार चाहिँ सिधा सोध्ने, वकिल घुमाउने भइरहेछ। श्रमिकले बुझेको भए यो त श्रमिकका लागि फाइदाको विषय भन्नुहुन्छ उहाँहरू।
हजुर,
श्रमिक आफैले आफ्ना रोजगारदातालाई मेरो चाहिँ तिमी तुरुन्त सामाजिक सुरक्षा कोषमा लैदेऊ, जसका कारण 60 वर्ष पुगे पछाडि मैले वृद्ध, अब अहिले हामी सिनियर सिटिजन भन्छौँ होइन, वृद्ध भत्ताको रूपमा प्राप्त गर्नेछु, मेरो हेल्थ इन्सुरेन्स हुनेछ, मेरो तपाईँ चाहिँ सुत्केरी भत्ता मैले पाउनेछु या अङ्गभङ्ग भयो भने रकम पाउनेछु भनेर ऊ आफैले आफ्नो रोजगारदातालाई एक प्रकारको दबाब दिन्थ्यो होला। कहाँनिर कमी भयो?
यसमा हामीले कसरी बुझ्न आवश्यक पर्ला भन्दाखेरि कुनै पनि चिज नयाँ चिज आयो भने श्रमिक आम सबै श्रमिकलाई त्यसको विषयवस्तु थाहा भइसक्छ भन्ने अनुमान गर्नु हुँदैन। कानुनको हिसाबले चाहिँ ऐन जारी भए पछाडि सबैले थाहा पायो भन्छ, त्यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेपछि अटोमेटिक जानिसक्यो भनेर भन्ने मानिन्छ। तर व्यवहारिक हिसाबले हेर्ने हो भने कुनै कानुन आयो यसले के दिन्छ भन्ने कुरो आइसके पछाडि चाहिँ सबैलाई अटोमेटिक थाहा हुँदैन। जो जो व्यक्तिहरू यसमा थाहा पाउँदै जानुभएको छ उहाँहरू जोडिँदै आउनुभयो, जो जो व्यक्तिहरू थाहा पाउने क्रममा हुनुहुन्छ उहाँहरू इनरोलमेन्टको क्रममा हुनुहुन्छ।
यो दायित्व कसको थियो?
यो दायित्व सबैको, तपाईँको, मेरो, ट्रेड युनियनको, सरकारको, सबैको दायित्व भए हुनाले यो दायित्व क्रमशः पालना हुँदै गइराखेको छ भन्ने नै मलाई लाग्छ। किन भन्दाखेरि
तर यो श्रमिकका लागि त एकदमै फाइदाजनक योजना थियो होइन?
फाइदाजनक थियो, छ, फेरि भविष्यमा हुन्छ। त्यसले गर्दाखेरि हो छन् श्रमिकहरूको प्रश्न पनि छन्, जिज्ञासा पनि छन्, कतिपय प्रश्न जायज पनि छन्।
तर श्रमिकहरूकै प्रशस्त प्रश्न छन् क्या
जस्तो मैले तपाईँलाई पहिला श्रमिकहरूले जुन जिज्ञासाहरू उठाउनु भएको थियो, यो स्किम जारी भइसके पछाडि इम्प्लोयरको साइडबाट पनि केही जिज्ञासाहरू उत्पन्न भए, श्रमिकको साइडबाट पनि केही जिज्ञासा उत्पन्न भए। त्यो जिज्ञासालाई सम्बोधन कहिले गरियो त भन्दाखेरि असारमा आएर हामीले सम्बोधन गऱ्यौँ। किनभने पोहोर साल सुरु नभए भए अवेरनेसै हुँदैन थियो, तपाईँ हामी छलफलै गर्दैन थियौँ। छलफल गर्ने एउटा वातावरण के भयो भन्दाखेरि एउटा आम रूपमा नेसन वाइड डिबेटको एउटा जुन माग थियो त्यो माग पोहोर साल मङ्सिर 11 गतेबाट सुरुवात भयो।
भनेको यो घोषणा गराउँदै तपाईँ चाहिँ प्रत्यक्ष बाहिर नदेखिए पनि भित्र जो काम गरिरहनु भएको थियो, यो हामीले बनाएको समय सीमा या हामीले बनाएको यो कार्यक्रम सम्पूर्ण रूपमा लागू हुन चाहिँ वर्षौँ लाग्छ भन्ने त्यति बेलै थियो।
एकछिन हजुर, समय त लाग्छ, त्यो त थाहा थियो। समय लाग्छ भन्ने कुरामा कुनै भ्रम पालेर अटोमेटिक 6 महिनामा चाहिँ सबैका सबै श्रमिक आउँछन् भनेर भन्ने नि हामीले कुनै परिकल्पना गरेका थिएन। त्यही भएको हुनाले हामीले सुरुमा ऐनको ड्राफ्टिङ, म एउटा कुरो त्यो फरक भनिदिइहाल्छु, ऐनको ड्राफ्टिङ गर्दा हामीले के भनेका थियौँ भने सानो एरियाबाट प्रवेश गर्ने भनेर भनेका थियौँ। ऐनको ड्राफ्टिङ गरेर पार्लियामेन्टमा गएपछि संविधान जारी भयो। संविधानमा के आयो भने योगदानमा आधारित सामाजिक सुरक्षाबाट कुनै पनि श्रमिकलाई वञ्चित गरिने छैन भन्ने भाषाको ऐन भएर आइसके पछाडि, हो मौलिक हकमा आइसके पछाडि अब कुरो के भयो त भन्दाखेरि आउन चाहनेलाई कसैलाई रोक्नु भएन।
मौलिक हकमै राखिदिने हामीले 2034मा
हो, पहिला हामीले ऐन बन्दाखेरि हामीलाई के थाहा थियो भन्दाखेरि यो टाइम लाग्छ, एउटा सानो एरियाबाट सानो सेक्टरबाट, हो त्यो आधारमा त्यसको मसौदा भएर पार्लियामेन्टमा गयो होइन, एउटा तरिकाले छलफल त्यसरी गयो।
समय पनि गुज्रिँदै जानेछ।
इन बिट्विन संविधान आयो, संविधान आइसके पछाडि संविधानले त सबैलाई खुला गर भनिसकेपछि अब संविधानमा हो लागू गर्नुपर्छ भनिसके पछाडि अब त आउन चाहनेलाई त रोक्नु त भएन नि त।
मौलिक हक खण्डको त फेरि 3 वर्षभित्र कानुन बनाएर लागू गरिसक्नुपर्छ।
भनेपछि अरू जो आउन चाहनुहुन्छ उहाँहरूलाई रोकिएन, उहाँहरू कन्ट्रिब्युटर सोसियल सेक्युरिटीबाट संरक्षित हुनुभयो। जो बुझिसक्नु भएको छैन, बुझ्ने क्रममा हुनुहुन्छ उहाँहरूलाई बुझाउँदै जान्छौँ र यो लागू गरेर छोड्छौँ भनेर भन्ने नै हो यसको चाहिँ। त्यसले गर्दाखेरि मलाई अघि नै मैले भनेको कुरो, यो बुझ्ने बुझाउने क्रम जति अगाडि बढ्छ जति फास्ट हुन्छ त्यति नै धेरै सङ्ख्यामा आउनुहुन्छ। अहिले यसमा चाहिँ यो धेरै कम भयो भनेर भन्ने हिसाबले आत्तिनु पर्ने लेभलको कुनै पनि अवस्था छैन।
विश्रामपछि पुनः स्वागत छ पावर भ्युजमा छौँ। पावर भ्युजमा हामीसँग सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी अधिकृत कपिल मणि गेवाली, त्यसै गरी श्रम विज्ञ हुनुहुन्छ अधिवक्ता रमेश बडाल आज हामीसँग हुनुहुन्छ। म कपिल सरकहाँ जान्छु। अब तपाईँहरूलाई एउटा सकस चाहिँ आयो होइन, उहाँले त मजाले के भनिदिनु भयो भने उहाँलाई कानुनले बाँधेको छैन होइन, त्यो ऐनले पनि उहाँलाई बाँध्दैन। हामीले यसको परिकल्पना गर्दा नै यो एउटा क्षेत्रबाट, एउटा प्रदेशबाट, एउटा स्थानीय पालिकाबाट सुरु गरौँ या 2 वर्ष, 5 वर्ष, 10 वर्षमा यो कम्प्लिट होला, यसका यी कम्प्लिकेसन हुन्छन् भन्ने त अनुमानै गरेका थियौँ। संसदले कानुन बनाइदियो, बाध्यता भयो भन्नुभएको छ। तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ जहाँ त्यहाँभित्रको ऐन, निर्देशिका, नियमावली सबैले तपाईँलाई बाँध्छ। असोज मसान्त त सक्थ्यो, असोज मसान्तभन्दा पछाडि इनरोल हुन आउनेलाई के गर्ने, अर्थात् भोलिका दिनमा चाहिँ यो कानुनले बाँधेको विषयमा तपाईँहरूले संशोधन गर्ने कि नगर्ने, समय बढाउने कि नबढाउने, अब त दुविधा नै दुविधा भयो नि।
अब यसमा मैले के यहाँलाई भन्न चाहन्छु भने यो पावर भ्युजको बहस मार्फत सबै रोजगारदाता र योगदानकर्तालाई पनि सामाजिक सुरक्षा कोष योगदानमा आधारित भएर आएको छ अहिले, र यसले जुन परिकल्पना गरेको छ त्यो आफैमा यो सर्ट टर्मको लागि होइन, यो लङ टर्म हो र जुग जुग जाने विषयवस्तु हो। स्वाभाविक रूपमा आय आर्जन गरिराख्ने योगदानकर्ताहरूले गरेको आम्दानीको 31% कोषमा बुझाउनु पर्दा, यद्यपि यो श्रम ऐनले गरेको व्यवस्था हो, बुझाउनु पर्दाखेरि उहाँहरूले कोषका कार्यविधिभित्र रहेका योजनाहरूका बारेमा राम्रोसँग बुझ्नुपर्छ। मेरो मान्यता त्यो हो। हामी यो सिस्टमभित्र आउँदाखेरि यसका राम्रा पक्षहरू के के छन् र यसमा के चिज राम्रो भइदिए हुन्थ्यो भन्ने कुरा नबुझिकन नआउनुहोस् भनेर हाम्रो टिमले भन्ने गरेको छ।
तपाईँले दुई तिनवटा उदाहरण भनिदिनुहोस् त रमेशजी। एउटा श्रमिकको कुल तलबको 1/3 होइन, झन्डै 31% भन्ने त 1/3 हो।
हजुर हजुर
1/3 पैसा चाहिँ उसको काटिएर, किनभने रोजगारदाताले उसको तलब त्यहाँ पुर्याउँछ, त्यहाँबाट काट्छ, सत्य त उसको नाममा त त्यही उल्लेख हुन्छ।
हजुर,
त्यत्रो रकम सरकारी कोषमा गएर जम्मा हुने, उसले 60 वर्षको हुँदासम्म त्यो रकम न ऋणमा प्रयोग गर्न पाउँछ, न कुनै पनि बेलामा झिक्नु पाउँछ, उसले झिक्नु पनि नपाउने। तेस्रो कुरा, त्यसमा त्यो मुद्रास्फीतिका हिसाबले कति भोलि डबल भएर जानेछ भन्ने पनि नहुने। म अमेरिकाको अभ्यास पढ्दै थिएँ, त्यहाँ पनि यो प्रकारको टिप्पणी चाहिँ भएको थियो होइन। यो चाहिँ त्यति धेरै वैज्ञानिक छ?
यसलाई यसरी हेरौँ होला भन्ने लाग्छ। पहिला हामीले 31% हो चाहिँ के भन्ने बुझ्नुपर्छ। पहिला पहिला यो सामाजिक सुरक्षा आउँदाखेरिको चाहिँ हामीलाई समस्या कहाँबाट सामाजिक सुरक्षाको परिकल्पना गरियो भनेर भन्ने पनि हेर्नु पर्दो रहेछ। हाम्रोमा धेरै मजदुरहरूको डेथ भयो। डेथ भइसकेपछि पैसा पाउने बेला जहिले आन्दोलन गर्नुपर्ने, हडताल गर्नुपर्ने सिचुएसन क्रिएट भयो, कल कारखाना बन्द गर्नुपर्ने इत्यादिको अवस्था जन्मियो।
कल कारखाना बन्द हुने
उपदान कम्पनी बन्द हुन्छ, उपदान पाउने बेला बन्द भएको कम्पनीले म कहाँबाट पैसा दिउँ भन्ने इम्प्लोयरको भनाइ हो।
अथवा मेरो घाटामा छ भन्ला,
म घाटामा छ, घाटामा भएको छु, म लोनमा छ, सबै टाट पल्टिसक्यो, मैले तिमीलाई कहाँबाट पैसा दिउँ भन्ने इम्प्लोयर होइन।
अहिले पनि कुरा आछ,
अनि श्रमिकको भनाइ के छ भने तिमी पो घाटामा गयो त, हामी त घाटामा गएको होइन नि त, हामीले त काम त गरेकै थियौँ त 10 वर्ष, 15 वर्ष, 20 वर्ष भन्ने मजदुरको भनाइ।
काम त गरेकै थियौँ हामीले।
त्यही कुरो चाहिँ सञ्चय कोषमा जसले पठाउनु भएको थियो त्यो त ठिकै थियो, जसले वर्षौँसम्म सञ्चय कोषमा पठाउनु भएन सञ्चय कोषले मोनिटर गर्दैन थियो आयो कि आएन पैसा भनेर। भनिसकेपछि लास्टमा गएर अल्टिमेट यो लेबर डिस्प्युटको जन्म कहाँबाट भएको छ भन्दाखेरि उपदान सञ्चय कोष र यही बिमासँगको पेरिफेरीको विषयबाट र स्थायित्वको विषयबाट विवाद जन्मिएको छ। भनेपछि हामीले के चाह्यौँ भने सञ्चय कोषमा 10% प्लस 10% त पहिलेदेखिकै थियो नि, अनि उपदानमा एक वर्षको एक महिना दिने भनेर भन्ने त थियो नि, त्यो आयो भने 8 महिना 3 3 हो। अनि इन्सुरेन्स गर्नुपर्छ भन्ने त पहिलाकै कानुनमा थियो नि। त्यसले गर्दा नयाँ कुरो कुनै पनि यसमा नयाँ कन्ट्रिब्युसनको पैसा खासै थपिएको छैन, न मजदुर साइडमा थपियो न इम्प्लोयर साइडमा थपियो।
सरकारले नै सञ्चालन गरेको दुईवटा यस्ता कोष यसअघि नै छन् जहाँ निजी क्षेत्र पनि जानु मिल्छ, नागरिक लगानी कोष, सञ्चय कोष। त्योभन्दा यो किन फरक, अथवा यसमा किन जानुपर्ने, जसको सञ्चय कोषमा छ ऊ किन आउनुपर्ने?
अब हामीले सञ्चय कोषको फन्डामेन्टल कुराहरू र सामाजिक सुरक्षा कोषको फन्डामेन्टल कुराहरूलाई हेऱ्यौँ भने ग्याप यहाँनिर छ र यसैले ती चिजहरूलाई एड्रेस गर्छ। सञ्चय कोष निजी क्षेत्रलाई ऐच्छिक थियो, ऐच्छिक भएको कारणले गर्दा अहिले हामीले हेऱ्यौँ भने निजी क्षेत्रका जम्मा 80,000को सङ्ख्यामा सञ्चय कोषमा जानुभएको छ र बजार त यहाँले भनेको 9 लाख र 34 लाख त रहेछ नि त रियालिटी। भनेपछि ऐच्छिक हुँदाखेरि अनिवार्य जुन बचत गर्नुपर्ने हो त्यसपट्टि त कसैले केयर गरेन नि। त्यस कारण एउटा गार्जियनको रूपमा गभर्मेन्टले अब अनिवार्य आऊ भने हो।
त्यो त सरकारको दायित्व त्यहाँनिर। अहिले तपाईँ हाँस्दै हुनुहुन्थ्यो कि 60 वर्ष पुगे पछाडि या 65 70 वर्ष पुगेपछि हाम्रो विभिन्न क्याटेगोरी छ, एकल हुँदा अर्को क्याटेगोरी छ, त्यसमा राज्यले करबाट पैसा दिनु परिरहेको थियो। वर्तमान प्रधानमन्त्रीले त चुनावी भाषणमा एक हातले भोट एक हातले 5000 मासिक भन्नुभयो भनेर विपक्षीले टिप्पणी पनि गरे। अर्थमन्त्रीको पछिल्लो भाषणबाट त्यो बढेर पनि आयो होइन, त्यहाँ योगदान थिएन। अहिले त योगदान उसैले राखेको पैसा दिनु खोज्या त हो नि।
अब एउटा कुरा के पनि हो भने बजेट बेस पनि नाक समाए पनि कान समाए पनि घुमफिर गर्ने राज्यभित्रकै सर्कुलेटमा भएको पैसा हो मैले बुझेको होइन।
अहिले त राज्यको पैसा भएन नि त्यो।
राज्यले पनि कर लिएर जनताबाटै लिएर फेरि दिने त्यही नै हो भन्दा राज्यको आफ्नो इन्कमको अब इन्कमको सोर्स त छैन नि।
अब कर नलिनु पर्यो नि त त्यसो भए।
एउटा कुरा हामीले के बुझ्यौँ भने यहाँले अघि भन्नुहुन्थ्यो सञ्चय कोष र यो कोषको बारेमा फरक के भनेर, यही छ चुरो कुरो। कुनै पनि बिमा संस्थानहरूले अथवा बिमाको ग्यारेन्टी गर्नेहरूले जुन सामाजिक सुरक्षा कोषले स्किमहरू ल्याएको छ त्यो लेभलको दिन सक्दैनन् र ओल्ड एज बेनिफिट र इन्कमको रेगुलारिटीका लागि कुनै पनि स्किम छैन। सञ्चय कोष अथवा कुनै पनि कोषले जम्मा गरेको रकम कुनै पनि बेला मागेका बखत पाउने व्यवस्था छ। यसले तपाईँको सञ्चित गर्ने, अब रिटायरमेन्ट लाइफमा के गर्ने भन्ने कुरालाई केही पनि नगर्ने हुँदा र तपाईँको चाहिँ 55-60 वर्षको हुँदाखेरि त घरमा न्यू जेनेरेसन पनि आइसक्छ नि त डिसिजन गर्ने लेभलमा। एकमुष्ट रकम बुझिसकेपछि छोरा बुहारी नाति नातिनाहरूले अब यसो गरौँ भने उनीहरूको कुरो पनि काट्न नसकिने, तर त्यो लगाएर मुठो जति फुकाएर जाँदाखेरि त छोरा बुहारीको छोरा नाति नातिनाको डिसिजनमा प्रभावित हुँदाखेरि तपाईँको चाहिँ पछिल्लो कहिलेकाहीँ होइन, हेर्दै जानुहोस्।
कहिलेकाहीँ वृद्धाश्रम पुगिने।
म तपाईँलाई चाहिँ मैले काम गरेकै अघिल्लो संस्थाको बारेमा कुरा गर्छु जहाँ चाहिँ उपदानमा जाने र सञ्चयको सरी पेन्सनमा जाने दुइटै अप्सन छ। तपाईँले त्यहाँ गएर अध्ययन गर्नुभयो भने त्यहाँबाट निस्किनेहरूमध्ये मुस्किलले गाह्रो परेकाहरूले 2% चाहिँ उपदानमा जानुहुन्छ, नत्र सबैले भन्नुहुन्छ, मैले धेरैलाई स्टडी गरेको छु, सबैले भन्नुहुन्छ के हो के हो। त्यस कारण चाहिँ म त पेन्सनमा जाने हो, त्यो पनि महिनावारी पेन्सनमा जाने हो।
सरकारको विश्वसनीयतामाथि, व्यवस्थापनमाथि, किनभने हामी त अलिकति बिग्रियो भने नेपाली पारा भनिदिन्छौँ नि त, आखिर हामी आफै पनि नेपाली हो भन्ने बिर्सिन्छौँ। त्यसरी टिप्पणी गर्दा हाम्रो व्यवस्थापनमाथि पनि प्रश्न उठ्छ भन्ने बिर्सिन्छौँ। र सरकारप्रतिको अविश्वासका कारण यति धेरै कम चाहिँ आए भन्ने जो प्रकारको टिप्पणी सुनिन्छ, तपाईँलाई ठिक हो भन्ने लाग्छ?
लाग्दैन। किन लाग्दैन भने
यो चाहिँ त्यसो भए रोजगारदाताहरूले उम्किनै खोजा हो, ढिलाढालै गर्न खोजा हो?
होइन, म त्यो पनि भन्दैन, म अर्को तरिकाले भन्छु हजुरलाई। सिआइटी कसको, नागरिक लगानी कोष कसको? सरकार होइन, सरकारले नियुक्ति गर्ने होइन, त्यहाँ प्राइभेट सेक्टरले कुनै इन्टरभेन गर्छ र गर्दैन नि। सञ्चय कोष कसको? सरकारको होइन, सरकारले चलाउने होइन हो। ठिक त्यसै गरी सामाजिक सुरक्षा कोष पनि सरकारले व्यवस्थापकीय जिम्मेवारी लिँदै हो, तर सरकारको डे टु डे इन्टरफेयर हुँदैन, हुनु हुँदैन। हामीले यसरी बुझ्नुपर्छ। सरकार ब्याकअपमा बसेको हो, अर्थात् केही परिहाल्यो भने म छु भनेर सरकारले भन्ने हो। ऐनमा तिनटैको ऐन हेर्ने हो भने त्यही हो, पछाडि सरकार छ, काम यसैले गर्नुपर्छ, यसैको आम्दानीबाट यसैले चलाउनुपर्छ। हामीले बुझ्नुपर्ने कुरो त्यसले यहीँ सञ्चय कोष र नागरिक लगानी कोषलाई जुन किसिमको चाहिँ विश्वास छ, यो सरकारमाथिको विश्वास हो। त्यस कारणले सामाजिक सुरक्षा कोषमाथि पनि अब केही वर्ष पछाडि यो प्रश्न आउँदैन।
त्यहाँ त सरकारी कर्मचारीको पनि पैसा गएको छ, मान्छेहरूलाई त्यो चाहिँ थाहै जस्तो लाग्ने होला।
होइन, यसमा पनि त सरकारको चाहिँ पैसै नआउने, पैसै नजोडिने भनेर भन्ने क्वेसन होइन नि।
सरकारको पैसा कहाँ जोडिन्छ र?
त्यसले यसरी हुन्छ सर। यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि रोजगारदाता भनेको चाहिँ विभिन्न प्रकृतिको हुन्छ हो। अहिले निजामती, सेना, प्रहरी इत्यादिको उता गयो नि, सरकारको इन्भेस्टमेन्ट त्योभन्दा बाहेक पनि हुन्छ नि, होइन? त्यसले त्यस्ता संस्थाहरूको कन्ट्रिब्युसन त आउँछ यसमा। त्यसले गर्दाखेरि हामीले के जोड्नु पर्यो भने सरकार चाहिँ सरकारको मान्छे त्यहाँ जोडिनासाथ उनीहरूको आफ्नो सेफको लागि चाहिँ गरे, अरूको लागि गरेन भने सरकारले आफ्नै लागि गरेका कतिपय ठाउँमा त बदमासी गरेर देखिन्छ नि त। त्यसले गर्दाखेरि हामीले के हेर्नु पर्यो भनेदेखि हामी जस्तो अब तपाईँहरू जस्तो मिडियाले सबैले औँला ठडाइसके पछाडि अघि नै सिओ सरले भनिसक्नु भएको छ, पारदर्शिताको कुरोमा हामीले क्वेसन गर्नुपर्छ, त्यहाँको मोनिटर गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, गलत ट्र्याकमा जान लाग्यो भनेदेखि क्वेसन गर्नुपर्छ, गाली पनि गर्नु पर्यो यसलाई तह लगाउनुलाई। तर यो सरकारले व्यवस्थापन गर्न साथ अविश्वास भयो भनेर भन्न चाहिँ मिल्दैन, मेरो पहिलो। दोस्रो कुरो, पहिला आयकर ऐनको दफा 2058 सालमा आएको आयकर ऐनले त रिटायरमेन्ट फन्ड चलाउनलाई त बैङ्कहरूलाई लाइसेन्स दिएको थियो नि, सुरुमा 73वटा लाइसेन्स दिएको थियो हो।
पछाडि गएर त्यो बैङ्कहरू मर्जर भएपछि अहिले 52-53वटा बाँकी हुनुहुन्छ। जम्मामा कतिजना चाहिँ जानुभएको छ प्राइभेट सेक्टरको? 10,000। 10,000को पैसा छ, शङ्का छ।
त्यो पनि धेरै होला,
त्यसले त प्राइभेटलाई विश्वास गरे भएदेखि त यो त आउनै पर्दैन थियो, त्यसैमा जान्थ्यो नि त, किन गएन? त्यसमा पनि अधिकांश सञ्चय कोष राख्नलाई चाहिँ 80,000 चाहन्छन् चाहिँ सञ्चय कोष राख्ने सञ्चय कोषमा जानुभएछ। अनि झन्डै झन्डै मेरो हिसाबमा 70-75 हजारको हाराहारी होला म्याक्सिमम् हुँदाखेरि उपदान राख्नलाई चाहिँ नागरिक लगानी कोषमा जानुभयो होला होइन।
60,000 भनेको छ।
60,000 छ भने त्यही 60,000 जानुभएको छ नागरिक लगानी कोषमा, त्योभन्दा बाहेक त जानुभएको। अब प्राइभेट सेक्टरले पाएको त्यो 53-54वटा लाइसेन्स लिएकाहरूकोमा चाहिँ कति छन् त भन्दा जम्मा 10,000 छन्। भनेपछि पत्याएको चाहिँ प्राइभेट या सरकारी भनेर हाम्रोमा फरक होइन। कुरो के हो भने जबसम्म बाध्यात्मक अवस्था कानुनले सिर्जना गर्दैन तबसम्म म किन जाने भन्ने अवस्था हाम्रो रोजगारदाताको मानसिकतामा पनि छ। हाम्रो अर्को साइडबाट मजदुरको मेन्टालिटी के छ भने मैले चाहिँ उपदान बापतको पैसा उहाँ बिहे गर्ने बेलामा, व्रतबन्ध गर्ने बेला, छोराको पास्ने गर्ने बेला, के गर्ने बेला मैले फुत्त पाउँछु, भन्ना हात पाउँछु, साउला भन्ना हात पाइन्छ भने कहाँ अब चाहिँ सामाजिक सुरक्षा कोषमा लोन लिने भन्ने एउटा मेन्टालिटीले मजदुरलाई पनि काम गरिरहेको छ।
तपाईँले सुरुदेखि भन्न खोजेको चिज पनि त्यही थियो। हामी अरू जो प्रकारका विवाद, प्रश्न या टिप्पणी थिए त्यहीँ अल्झिरहेका थियौँ। यसबाट यसकारण श्रमिक जानै पर्छ, किनभने श्रमिकले जान्न भन्न नपाउने, अब उसको व्यक्तिगत हक पनि यहाँनिर त छिनिएको जस्तो देखिन्छ।
अब कुरा धेरै पटक पटक कुरा आयो, यो कानुन बनेपछि त कानुन अनुसार मैले मर्छु भनेर पनि त पाउन्न नि, म आफै सुसाइड गर्न गयो भने त राज्यले भेटायो भने त मलाई जेल हाल्छ नि त।
त्योभन्दा फरक मलाई 60 वर्ष पुगे पछाडि पेन्सन चाहिँदैन, म अहिलेको रकम म आफ्नै हिसाबले राख्छु भन्न पनि दिनु भएन नि तपाईँले त।
अब यस्तो रहेछ नि त, फेरि अघि नै यहाँले कुरा गर्नुभयो बजेट बेस ओल्ड एजको जुन गभर्मेन्टले धेरै बजेट यहाँहरूले भन्नुहुन्छ धेरै बजेट वृद्धावस्थामा वितरणमुखी भयो भन्ने जुन कुरा गर्नुभएको छ नि यहाँहरूले, होइन
त्यो हामीले भनेको होइन। अर्थमन्त्रीले अघिल्लो पटक के भन्नु भने काङ्ग्रेसले त चाहिँ ढुकुटी त साफ गरिदिएर गएछ भन्नुभयो, अनि पछाडि सामाजिक सुरक्षा भत्ता बढाउनु भयो, अनि शङ्का हुन्छ नि मान्छेलाई।
होइन, अब त्यतापट्टि भन्दा नि मैले के एउटा कुरा यहाँलाई पटक पटक भन्छु भने मैले आर्जन गरेको मेरो आर्जित चिजबाट म एउटा पेन्सनर हो, मैले मेरो पेन्सन ओल्ड एजमा खाँदा मैले प्राउड गर्छु। मेरो आमाले पेन्सन खानुहुन्छ, मैले आमालाई चाहिँ प्लिज नलिनुहोस् है वृद्ध भत्ता, यो लिने होइन आमा, किनभने तपाईँले पेन्सन खाएपछि दोहोरो खाना हुन्न भनेपछि because of the ल। तर यहाँ डुप्लिकेसन छ। हामी के कुरा गरिरहेका छैनौँ भने ट्रान्सप्यारेन्ट हुने कुराहरू सबै हुनुपर्छ, ग्रिड भन्ने चिज अन्त्य हुनुपर्छ, कानुनको राज्य हुनुपर्छ। अमेरिकामा त यस्तो छ भन्दा त्यहाँको फन्डामेन्टल बेसिक रुल के हो भने त्यहाँ त ल मान्छन् सबैले। तर हामी जति पनि कानुन आउँदै गर्छन् हामी कानुन एभोइड गर्दै हिँड्ने।
म के सुन्दै थिएँ भने अहिले चाहिँ तपाईँहरू जसरी पनि रोजगारदाता दर्ता हुने सङ्ख्या ठुलो बनाउने, मङ्सिर 11 एक वर्षको समय हो, त्यो वर्ष त्यो समयभित्र, अनि त्यसपछि अर्को आर्थिक वर्षबाट मात्रै यसको रकम नै जम्मा गर्ने यो प्रकारको तयारीमा हुनुहुन्छ भन्ने होइन।
यहाँले आफ्नै मनको कुरो ल्याउनु भयो कि जस्तो पनि लाग्यो मलाई।
मैले सुनेको कुरा, सूचना प्राप्त गरेको कुरा भने मेरो मनमा यो विषय केही छैन।
हो, सूचना मनमा लाएर, यहाँ मनमा लाएर आयो नि त, हो यहीँनिर मैले बुझेर आउनुहोस् भनिरहेको थिएँ मलाई अघि अनि यहाँले चाहिँ बुझेर आउनुहोस् भन्दाखेरि यहाँले मलाई त्यही भन्नुभएको थियो, म ठ्याक्क पोइन्टमा आउनुभयो।
पैसा छिटो राखिदिन्छ, मेरो पनि रोजगारदाताले राखिदिनुहुन्छ,
यहाँ मैले के भनिरहेको छु भने संस्था दर्ता र रोजगारदाता सूचीकृत गर्नुहोस्, यो सूचीकरणको अभियान हो। र तपाईँ जति बेला सुन्नु न, तपाईँ कन्ट्रिब्युसन त्यति बेलाबाट मात्रै सुरु गर्नु मेरो भनाइ हो।
अहिले पैसा राख्नु पर्दैन।
जति बेला तपाईँले यसका राम्रा र नराम्रा पक्षहरू तपाईँ बुझ्न पाउनुहुन्छ। कसरी हामीले विभिन्न माध्यमहरू, हाम्रो जुन इन्टिग्रेटेड एजुकेट गर्ने स्किमहरू, यस्तै प्रोग्रामहरूबाट चाहिँ यो के हो, अथवा हामीले एउटा चाहिँ ट्युटोरियल बनाएको छौँ। हामी ट्युटोरियल
तपाईँको र मेरो मनको कुरा एउटै एउटै त रहेछ नि।
होइन, मैले भने नि त तपाईँ बुझेर आउनुपर्छ। आजका जस्तो साउनदेखि कन्ट्रिब्युसन गर्ने जसलाई दुर्घटना भयो उहाँले त बेनिफिट पाउनुभयो नि त। त्यस कारण मैले तपाईँलाई दर्ता हुनुहोस्।
छिटो गरेर आउँदा उहाँले यसबाट प्राप्त हुने फाइदा पाउन थाल्नुभयो, ढिलो गर्नुभयो भने ढिलोबाट सुरु गर्नुभयो।
अर्को कुरा रायनजी मैले के एड गर्छु भने साउनदेखि कन्ट्रिब्युसन सोसियल सेक्युरिटीमा आउने भनेर 31% राखेर संस्थामा बस्नु भएको छ, उहाँले बुझ्नुहुन्छ अझै कति महिना बुझ्ने हो। ए प्लिज तपाईँले पैसा जम्मा गर्नु भएको छ भने इनकेस तपाईँको स्टाफलाई केही भयो भने, अब एउटा अन्त्यमा एउटा कुरा सुन्नु न, नहोस् हामी हुने भनेर भनेको होइन, तपाईँले सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि इनकेस कसैलाई अनटाइमली डिमाइस भयो र आजीवन काम गर्न नसक्ने गरी अशक्त हुनुभयो भने कोषले अब उपलब्ध गराउने सुविधाहरू यो छ, कोषले अब सुरु गरिसक्यो र तपाईँ कोषमा नआउँदाखेरि तपाईँले त्यहाँ पैसा राख्दाखेरि त्यो बिचमा चाहिँ तपाईँलाई कसैलाई दुर्घटना भएर एक्सपायर भयो भने अब त पीडित परिवारले त सुन्छ नि त।
त्यो त नहोस् भन्नु पऱ्यो नि, होइन?
सामाजिक सुरक्षा कोषले नै मैले यहाँ अझै क्लियर गरेर यसलाई अझै क्लियर गर्छु मैले, किनभने के हो त फाइदा भन्ने कुरामा अझै क्लियर हुनुपर्छ।
होइन है, तपाईँले एउटा उदाहरण दिनुभयो, त्यो एउटा राम्रो उदाहरण हो।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएको कारणले आश्रितले आजीवन पेन्सन र सन्ततिलाई शैक्षिक वृत्ति छ भने अब जो आउनुहुन्न नि, यो भित्र कानुन मान्नेहरू जो आउनुहुन्न नि, उहाँले नआए बापत उहाँको कुनै सदस्य अथवा कर्मचारी एक्सपायर भयो भने आजीवन पेन्सन खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो कोषको क्वेसन हो। अब
ठिकै छ। मैले तपाईँलाई सोधेको चाहिँ अलि सिधा प्रश्न थियो जो धेरै दर्शकका लागि महत्त्वपूर्ण हुन सक्छ।
थपियो तपाईँले भनेको मैले ठिक थपियो।
सूचीकरण हुने समय थपियो, पैसा जम्मा गर्न अझ तपाईँले बुझी गरी पाउनुहुन्छ।
त्यसपछि होइन, अहिले दर्ता हुने समय एउटा सर्टेन टाइमभित्र कति आउनुहुन्छ, कति सेलिब्रेट गर्नुहुन्छ त्यो हो।
अब तपाईँ मनको कुरा भन्नुहुन्छ, नत्र भने 77 साउनै त रहेछ नि कुरा त, यसै त बुझियो नि।
अब त्यो पनि त्यसो पनि नहोला।
अनि त्यतातिर गयो होइन, उहाँले पनि भन्नुभएको छ नि हामीले यसको परिकल्पना गर्दा नै समय त लाग्छ भनेर सोचेका थियौँ होइन।
अब यस्तो छ,
हामी कानुनको डन्डा देखाएर तर्साउँदैनौँ, उनीहरूलाई आकर्षण गरेर कार्यक्रमभित्र ल्याउँछौँ
त्यो जुन यसको परिकल्पना गरेर चाहिँ यसले बेनिफिट अल्टिमेट दिने भनेको त कन्ट्रिब्युटरलाई हो नि त।
होइन। जुन पसलमा सफा छ, जुन पसलमा सुलभ पाइन्छ, गुणस्तरीय पाइन्छ, मान्छे बुझेपछि त त्यही पसलमा जान्छ नि, उसले विज्ञापनै गर्न पर्दैन नि होइन, त्यसरी नै जाने।
उहाँले जहाँनिर चाहिँ आइहाल्छ, आउनै पर्दैन हो।
म अन्तिम एउटा प्रश्न रमेशजी तपाईँलाई सोध्छु।
हो,
हजुर,
मेरो 15 वर्षसम्म म नियमित रूपमा प्रति महिना 20,000 रुपियाँ राख्छु, म रुपियाँमा आएँ, 20,000 रुपियाँ राखेँ भने एक वर्षमा 2,40,000 हुन्छ, अर्थात् 2,50,000 हुन्छ। 15 वर्ष राख्दा त्यो 37 लाख हुन्छ। म 60 वर्ष भएँ, अब मलाई उहाँहरूले पैसा दिनु पर्यो। नियम त हामीले बनाएको चाहिँ महिनामा कति दिने गरी बनाएको, 180ले भाग गरेर दिने भनेको छ, त्यसमा के के थपिन्छ?
यसमा मैले यसमा जानुभन्दा अगाडि म एउटा कुरो चाहिँ पहिला भन्छु अनि फेरि म अगाडि आउने भएँ।
ठिक छ त,
तपाईँलाई श्रमजीवी पत्रकार ऐनमा सञ्चार प्रतिष्ठानले पेन्सन दिनुपर्छ भन्ने व्यवस्था छ भन्ने थाहा छ?
थाहा छ।
अहिलेसम्म कसैले दिएको छ?
म यहाँ बसेर यो प्रश्नको जवाफ दिन्न, म प्रश्न सोध्न बसे।
हो, ठ्याक्क मैले यहीँ आउँछु, किन एक्सिडेन्ट भयो भने पेन्सन दिनुपर्छ भन्ने व्यवस्था श्रमजीवी पत्रकार ऐनमा छ, लागू भएन। अब अहिले सिओ सरले भन्नुभएबाट के बुझिन्छ भने सामाजिक सुरक्षा कोषले त पेन्सन दिन थाल्यो, मतलब कानुनी रूपमा उत्तराधिकारलाई श्रीमती या छोराछोरीलाई भनिसकेपछि एउटा भिन्नता यहीँ छ भनेर भन्ने कुरो देखिन्छ। मैले यति मात्रै यो जोडेर अब जहाँसम्म दोस्रो चाहिँ 180ले हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि हामीहरूले 180ले भाग गर्छौँ भन्ने फर्मुला छ, 180ले दिन थाल्छौँ।
ठिक छ, मैले चाहिँ ठ्याक्कै उसले कति प्राप्त गर्छ भनेको, कतिलाई गर्छौँ, कतिलाई
हजुर, जति एमाउन्ट तपाईँको तर्फबाट भयो कन्ट्रिब्युसन, इम्प्लोयरको साइडबाट भयो कन्ट्रिब्युसन, प्लस त्यो चाहिँ 60 वर्ष उमेर नपुग्दाखेरिसम्म त्यो चाहिँ इन्भेस्टमेन्टबाट जति पैसा रिटर्न थपियो नि।
पख्नुहोस् न, यसलाई एकदम व्यावहारिक बनाएर बुझौँ।
हजुर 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 हजुर,
हाम्रो प्राविधिक साथीहरूले कराइरहनु भएको छ, यसलाई हामी सम्पादन पनि गर्न सक्छौँ। 37,50,000 मेरो जुन दिनसम्म जम्मा हुन पुग्छ होइन, 15 वर्षभित्र,
37,50,000 भन्दा बढी होला, किनभने तपाईँको रिटर्न आउँछ नि त, इन्भेस्टमेन्टबाट रिटर्न आउँछ नि।
ल मानौँ हो, म त्यहीँ जाँदैछु। आजभन्दा 15 वर्ष अगाडि तपाईँलाई थाहा छ काठमाडौँमा 1 लाख रुपियाँ आना, 50,000 आनामा जग्गा पाइन्थ्यो, जहाँको जग्गाको अहिले आनाको 50 लाख पर्छ।
हजुर, ठिक छ ठीक छ।
त्यो पैसा चाहिँ कति बढ्छ भन्ने प्रश्न होला क्या। यो
मैले अर्को तरिकाले पनि म प्रश्न सोध्छु, तपाईँहरू हामीहरू जस्ता मान्छेहरूले त्यो जग्गामा मात्रै त्यो पैसा लगानी गर्न छोडिदियौँ भनेदेखि जग्गाको भाउ घट्छ र महँगी घट्छ भन्ने पनि अर्को फिलोसफी हुन्छ नि। इकोनोमिकको होइन, पैसा गाडेर होइन, यो त किनभने जग्गा किन्ने प्रयोजनको लागि मात्रै होइन, यो सेक्युरिटी के को लागि हो,
पैसा गाडेर त किन बस्नु त? अनि यो बढ्छ कसरी? यसको फर्मुला के हो? मुद्रास्फीतिको समय हुन्छ होइन, लगानी गर्दा त घाटा पनि हुने सम्भावना हुन्छ, ब्याङ्कमा राखेको भए ब्याज आउँथ्यो, यी चिज थपिन्छन् कि थपिन्नन्?
हुनसक्छ हो। यो सबै तपाईँको इन्भेस्टमेन्टबाट, इन्भेस्टमेन्ट भन्नाले बैङ्कमा राख्ने पनि इन्भेस्टमेन्ट हो, सामाजिक सुरक्षा कोषले बैङ्कमा पनि राख्न सक्छ मुद्दतीमा होइन, अथवा चाहिँ परियोजनामा लगानी गर्न पनि सक्छ, सर्ट टर्म होस् या लङ टर्म होस्, त्यो परियोजना लगानी गरेर जति रिटर्न आउँछ त्यो रिटर्न यही फन्डमा जसले कन्ट्रिब्युसन गर्छ त्यसलाई थप्छ। टोटल एमाउन्टलाई 60 वर्ष पुगेपछि 180ले भाग गर्छ, दिन्छ, जति पैसा हो जति पैसा हुन्छ त्यसलाई 180ले भाग गर्छ।
त्यो दिनसम्म जति पैसा उसको पुग्छ
अनि अब एउटा क्वेसन आउँछ, 180 त 15 वर्ष हो नि, 75 वर्षसम्म त पेन्सन पाए, 76 वर्षमा पाउँदैन, पाउँछ। अब मान्छे हो, अब एउटा कुरो के हुन्छ भने कोही मान्छेको मृत्यु चाहिँ 90 वर्षमा भयो भने त उसले त 30 वर्षसम्म पायो नि त, कन्ट्रिब्युसन 15 वर्ष 5 वर्षसम्म पाउँछ, तर त्यसमा चाहिँ एउटा ग्यारेन्टी गरिरहेको
त्यो त एउटा सर 65 वर्षमा भयो भने 5 वर्ष मात्रै पाउँछ
आश्रितले पाउँछ, आश्रितले पाउँछ।
छ नि, त्यो श्रीमतीले पाउने भनेर गरेको छ नि त, आश्रित श्रीमतीले चाहिँ पाउँछ, श्रीमती या श्रीमानले होइन, पुरुष भयो भने पाउँछ।
सर। हस्,
भनिसके पछाडि यसले के गरिराखेको छैन भन्दाखेरि श्रमिकले जुन कन्ट्रिब्युसन गरिराखेको छ त्यो घाटामा गइराखेको छैन क्या श्रमिकलाई।
अर्को एउटा कन्फ्युजन चाहिँ मानिसहरूलाई थियो, कतिपयलाई अहिले पनि छ होला, 60 वर्ष होइन म 70 वर्ष हुँदासम्म चाहिँ 15 वर्ष पुर्याएर त्यसपछि पेन्सन खान्छु भन्दा पनि पाइन्छ होइन?
हजुर, अहिलेकोमा चाहिँ यदि कसैको 60 वर्ष उमेर पुग्दाखेरि पुगेन र म चाहिँ अरू 2 वर्ष 3 वर्ष त्यहाँ कन्ट्रिब्युसन कन्टिन्यू गरेर पुर्याउँछु भने पनि पाइन्छ, त्यो पाउने चाहिँ खुला छ।
अन्तिममा यसमा तपाईँलाई यो अङ्कगणितमा केही थप्नु छ? होइन, हामी बढी पैसा दिन्छौँ भन्ने
यहाँ अलिकति यो फेसबुकबाजी पनि कतै कतै भएको देखाएको छु। 180ले भाग गर्नेमा के चाहिँ बुझ्नु पर्यो भने यो अन्तिम पनि होइन नि त, एक्चुअली भ्यालुएसन गर्छ के गर्छ, 180को ठाउँमा 150ले पनि त भाग गरिएला। अथवा अहिलेको एउटा अहिले छन्,
त्यो विभिन्न देशमा चाहिँ त्यसलाई चाहिँ फर्मुला चाहिँ सुधार गर्दै लगेको, परिमार्जन गर्दै लगेको देखिन्छ।
फरक फरक छ।
म अहिले अझै के भन्छु भने अहिलेको जेनेरेसन त ढुक्क भएर आउन किन पनि हुन्छ भने 60 वर्षपछि पेन्सनकै उपदान भनेको छ, आउनुहोस् न उपदानमा जानलाई होइन। अब लोनका कुरा छन्, कार्यविधि पास हुँदैछ,
यस्तो हुन्छ कि हुँदैन? मेरो मनमा फेरि अहिले आएर एउटा प्रश्न जन्मियो, त्यति बेला उपदानमा जाने अनि राज्यले दिने सामाजिक सुरक्षाको पैसा त हाम्रो ज्येष्ठ नागरिकलाई छँदैछ, त्यो पनि लिने।
मलाई लाग्छ त्यति बेला त्यसलाई चाहिँ क्लजमा राख्छ। दोहोरो गर्ने हो भनेदेखि एउटा अब्जेक्टिभ यसको त्यो पनि हो।
ए, मैले बाटो खोलिदिए जस्तो पो हो होइन, यो केलाई लिस्टो लगाउने भने जस्तो
तपाईँ आफै भन्नु न फेरि होइन, हाम्रो नोटिसमा छ
हामीले भन्दा अब त्यतिखेर त्यो सामाजिक सुरक्षासँग सम्बन्धित छुट्टो ऐन पनि छ। योगदानमा आधारित सामाजिक सुरक्षाको ऐनभन्दा बाहेक यदि सिमिलर टाइप अफ चाहिँ बेनिफिट अन्तबाट ल्याएको छ भने नदिने भन्ने त अस्तिको ऐनमा आइसकेको छ त, यो ऐनमा होइन। सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा होइन, अर्को ऐनमा आइसकेको छ, त्यो प्रचार भएको छैन। त्यसले गर्दाखेरि त्यो त अलरेडी छ त्यो चाहिँ।
त्यस्तो बठाइ गर्न चाहिँ।
बठे होइन, यो त स्वाभिमानको पैसा खाने हो कि। मैले त भने नि इक्जाम्पल दिएँ नि, त्यसरी दोहोरो खानु हुँदैन कि राज्यमा जो एउटा चाहिँ नर्म्स फलो गर्ने हो भने त्यसरी चाहिँ दोहोरो खानु हुँदैन।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
सामाजिक सुरक्षा कोष यसमाथि उठेका प्रश्नहरू, जिज्ञासा, टिप्पणी र यसले गर्दै गरेको काम आजको कार्यक्रममा हामीले यही विषयको कुराकानी प्रस्तुत गर्यौं। कुराकानीमा श्रम विज्ञ रमेश बडाल, त्यसैगरी सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी अधिकृत कपिल मणि ज्ञवाली आज हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम पावर भ्युज आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।